ཚེ་དང་རྒྱ་དང་འཕགས་པའི་ཚོགས། ཀུན་ལ་ཕྱག་འཚལ་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། སྒྲོན་མེ་རྒྱལ་པོ་ཐོབ་པའི་བཀྲ་ཤིས་དཔལ་འཕེལ་བ། བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། འཇམ་དཔལ་གཞོན་ནུ་དཔལ་ལྡན་རྡོ་རྗེ་ཅན། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ་པའི།
छ्याजालाई नमस्कार हजुर सम्पूर्णलाई।
नमस्ते।
खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको अध्यक्ष म होमनाथ गुरुङबाट हजुर सम्पूर्णलाई स्वागत अनि साथै अभिवादन अनि साथै हजुरलाई वेलकम छ। आज
संस्थाले अहिलेसम्म के के गर्यो भनेर भन्ने बारेमा सबैलाई जगजाहेरै छ, तर हामी कोही अनुपस्थिति पनि छौँ र
खोटाङको माटोले जन्म दिएका, खोटाङको हावापानी र माटोमा हुर्किएका यो खोटाङ गुरुङ सेवा समाजले एकदमै अविस्मरणीय कामहरू गर्दै आउनुभएका यो खोटाङ गुरुङ सेवा समाज स्मरण योग्य छ।
खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ 17औँ वार्षिक साधारण सभा वार्षिक प्रतिवेदन 2082-83 मिति।
यहाँसँग म थोरै के निवेदन गर्न चाहन्छु भने खोटाङ गुरुङ सेवा समाज सर्वप्रथम पहिला चाहिँ चारवटा गाउँहरूबाट अथवा चारवटा पालिकाबाट चाहिँ सुरुवात भएको थियो। त्यो सुरुवात गर्दाखेरि चाहिँ सर्वप्रथम प्रजाबहादुर गुरुङको चाहिँ उपस्थितिमा संयोजकत्वमा चाहिँ
फेरि एउटै बाटोमा हामी हिँड्नुपर्छ, यो संस्थालाई बचाउनुपर्छ, यो संस्थालाई अगाडि बढाउनुपर्छ, हामी एक हुनुपर्छ भनेर फेरि हामी एकै ठाउँ हुनुपर्छ। लु फेरि अब साधारण सभा गर्नुपर्छ भनेर चाहिँ।
तर मैले खोटाङको मान्छेहरूले, महिलाहरूले विशेष गरेर चाहिँ यसरी तपाईँहरू एकदमै प्रगति गर्नुभएको छ, मेरो शुभकामना छ है। किनभने देखिने कुरा हो क्या, पहिला यो देखिने कुरा हो क्या। 10 जना महिलाले ड्रेस ल्याएर बसेको र रहेको र अब तपाईँको चाहिँ सबै कुरा मिलेको देखेँ मैले चाहिँ। अब त्यो
हामीलाई अन्तिममा टेवा पुऱ्याउने भनेको समाजले हो। अन्तिममा हाम्रो पहिचान चाहिँ समाजमा गएर ठोकिन्छ जस्तो मलाई लाग्छ।
हाम्रो कार्य समिति अब हामी तपाईँहरू जस्तै भएका छौँ है। अब हामी निर्वाचन समितिलाई यो आजको बन्द सत्रलाई चाहिँ हामीहरू हस्तान्तरण गर्छौँ। उहाँहरूले जस्तो जस्तो रुल्स लगाउनु भएको छ त्यही अनुसार तपाईँहरू हामी सबैजना रहनेछौँ।
आफ्नो दरखास्त, मनोनयन पत्र दर्ता गराउनको लागि काम अगाडि बढिराखेको छ। भीषण बाबु आएर त्यो फर्मेट भरिदिने। आजीवन सदस्य हुनुहुन्छ, साधारण सदस्य हुनुहुन्छ, तपाईँहरू मतदाताहरू तपाईँहरूको हातमा छ। अबको नयाँ वर्षमा नयाँ कार्य समिति कस्तो कस्तो बनाउने तपाईँहरूकै हातमा छ। र यो नयाँ मतदाताहरूको नामावली प्रकाश। अध्यक्ष होमनाथ गुरुङ, वरिष्ठ उपाध्यक्ष मदन कुमार घले, उपाध्यक्ष नन्दकुमार मेघी गुरुङ, सचिव मैना गुरुङ, सहसचिव रत्ना गुरुङ, कोषाध्यक्ष पदम कुमार गुरुङ, सदस्य सरस्वती सोस्तानी गुरुङ, सदस्य मखमाया गुरुङ, सदस्य तेजबहादुर गुरुङ, सदस्य केशरसिंह गुरुङ, सदस्य छन्दबहादुर गुरुङ, सदस्य धनकाजी गुरुङ, सदस्य कमला गुरुङ, सदस्य माया गुरुङ, सदस्य भीषण गुरुङ। अघि ईश्वरको नाममा यो शपथ लिन्छु कि संस्थाको हित विपरीत हुने कार्य गर्ने छैन।
ए ताली ताली ल माला अध्यक्षज्यूलाई ल नयाँ कार्य समिति माला। आज कार्यक्रम चलिरहेछ अब। फोटो सेसन भइरहेछ है यहाँ चाहिँ। ल खोटाङ गुरुङ तमु सेवा समाजको कार्यक्रमपछि फोटो सेसन।
विधिपूर्वक हजुरहरूले बनिदिनु होला। ल, अध्यक्ष वरिष्ठ।
कलशको तयारी भइरहेछ।
ज्यूहरूमा छ्याजलो नमस्कार टक्राउन चाहन्छु। म खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँको सचिव मैना गुरुङको तर्फबाट साथै हाम्रो समाजको तर्फबाट हजुरहरूलाई एकदमै हामीहरू न्यानो स्वागत गर्न चाहन्छौँ। अब असारको महिना गाउँघरमा हो भनेदेखि त अब हामी रोपाइँ खेतीपातीमा जान्थ्यौँ, तर अब हामी एकदमै सुख सयल जीवन खोज्ने क्रममा सहर आइपुग्यौँ। त्यसमा हाम्रो सामाजिक सङ्गठन प्रशासनिक पनि हामीहरूलाई आदेश आएको कारणले गर्दाखेरि हामी उपस्थिति भएको छौँ भन्ने कुरा यहाँ सबैलाई नै जानकारी छ। त्यही कारणले गर्दाखेरि अब समयको पाबन्दीलाई ख्याल गर्दै हामीहरू एक घन्टा पछाडि सरिसकेका छौँ। हामीहरू एक घन्टा पछाडि आसन ग्रहण, राष्ट्रिय गान हामी तमु हिल्सा कोही पनि गाउँछौँ। त्यसपछि हाम्रो स्वागत मन्तव्य, कार्यक्रम उद्घाटन, पानसमा बत्ती बालेर साधारण सभा साथै ७औं अधिवेशनको कार्यक्रमलाई हामीहरू औपचारिकतर्फ लान लागिरहेको छौँ। त्यसले गर्दाखेरि सर्वप्रथम त खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँ 17 वार्षिक साधारण सभाको यस कार्यक्रमको सभा अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। रत्ना दिदी आएर सँगसँगै यहाँ खदा रत्ना दिदी र सुस्तानी बोजूले लगाइदिनु होला। सभा अध्यक्षता आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रमुख अतिथिको रूपमा हामीहरू गुरुङ जातिको छाता सङ्गठन तमिहुला छोजधी गुरुङ राष्ट्रिय परिषदका हाम्रा केन्द्रीय अध्यक्ष श्री धनमान गुरुङज्यूलाई आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। सर अगाडि आइदिनु होला। फेटा लगाएर नयाँ अध्यक्ष हुनुहुन्छ है, हामीले एक वर्ष भइसक्यो तर बोलाउन पाएन, हामीले हाम्रै कार्यक्रममा संयोग गरेर बोलाएको जस्तो छ। उहाँलाई ढिलै भए पनि एकदमै बधाई तथा शुभकामना व्यक्त गर्दै उहाँलाई फेटा लगाएर सम्मान गरिदिनको लागि बजाइदिनुहोस् त हाम्रो सरको लागि। छोजदी गुरुङ राष्ट्रिय परिषदका हाम्रो केन्द्रीय अध्यक्ष श्री धनमान गुरुङज्यूलाई धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा। त्यस्तै गरेर हाम्रो विशेष अतिथिको रूपमा हाम्रो समाजको आजीवन सदस्य साथै संसद माननीय हिरा गुरुङज्यूलाई पनि आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। दिदी अगाडि आइदिनु होला। हाम्रो समाजको एउटा सिङ्गो समाजको एउटा हाम्रो मुटु है, दरिलो, हाम्रो जिल्लैभरिको हाम्रो गुरुङ जातिको एकदमै हाम्रो चाहिँ सम्मान छ, उच्च सम्मान छ। उहाँले गर्नुभएको प्रगति र उहाँको एउटा पोर्टफोलियो भन्ने भने एक दिनै लाग्छ। म अहिले चाहिँ उहाँको अहिले जे छ त्यही पोर्टफोलियो भन्न लागिरहेको छु। हाम्रो विशेष अतिथिको रूपमा जनजाति आयोगका सदस्य माननीय श्री सूर्यबहादुर गुरुङज्यूलाई पनि आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब अतिथिकै क्रममा श्री नारायण काजी गुरुङज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, त्यस्तै गरेर हाम्रो संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री बलराम गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको लागि रावा दुबे गुरुङ सेवा समाजका अध्यक्ष तथा सल्लाहकार, हाम्रो यस समाजका सल्लाहकार आजीवन सदस्य श्री युवराज गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको क्रममा हाम्रो खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँका कानुनी सल्लाहकार अधिवक्ता ज्योति गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
Thank you.
धन्यवाद सबै सम्पूर्ण हाम्रो आदरणीय म्यानेजरज्यूहरूलाई। अब।
Thank you भान्जी मैना गुरुङज्यू, उद्घोषकज्यू। र यसै 17औँ वार्षिक साधारण सभाको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, र मैले मान्नुपर्ने थुप्रैजना हुनुहुन्छ र सबैलाई मेरो नमस्कार अनि शुभकामना पहिलो प्रथम चाहिँ। अब हाम्रो कार्यक्रम यो खासमा चाहिँ भदौ 23 गते र त्यसको आसपासमा हुनुपर्ने, कारणवश अलिकति त्रुटि उनीहरूलाई पनि हामी यहाँबाट चाहिँ शुभकामना welcome भन्दै र अब भन्नुपर्ने कुरामा चाहिँ अब मभन्दा धेरैजना हुनुहुन्छ र तपाईँहरूलाई शुभकामना भन्दै म यही अन्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो समाजका वरिष्ठ
सबैमा नमस्कार। मङ्गल पाठ पढ्दा सबैजनाले हात जोडेर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु है। अब धेरै बोल्नु छैन मैले। सबैको मङ्गल होस्, भलो होस् है। ओम नङसे नम्दा रङसे लुन्डो बेटसे छसे सेना सुभाइ सङ्गे छेदङ गेदोङ भवे छो कुनला छचल दज दजे जो डुन्मे ग्याल्बो चल्दैन दण्डो गो जम्बे गेनबा गेडा पलदम्ब कुला गोम्बा गेछे डबा जे लुम्बो दबा चल्डा बलदङनि डबल ते छन्जाङ तबे टसे बलबेल वा देवर सेवा गेला जगजलो जम्बल सनो पल्देन दर्जे जेन चन्द्रे सेवा गोम्बो जम्बे बल सया न्याम्बो डेबा नम्बर जे नम्गे निम्बो बजो।
आजको यस कार्यक्रम साथै अब हामीहरू हाम्रो यस समाजलाई हाम्रो आजको कार्यक्रमको हाम्रो प्रमुख अतिथिज्यू, के अरे हामी चाहिँ विशेष गरेर बौद्ध धर्ममा आस्था गर्ने भएको कारणले गर्दाखेरि पानस भन्दा नि हामी कोङामा बत्ती बालेर हामीहरू उद्घाटन गर्न लागिरहेको छ। सबैजना उठेर एकपटक जोरदार ताली लगाएर कार्यक्रम उद्घाटनलाई सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, धन्यवाद सबैजनालाई, धन्यवाद। आसन ग्रहण गरिदिनु होला आफ्नो ठाउँमा। विशेष गरेर हाम्रो खोटाङ गुरुङ तमू सेवा समाजको कार्यक्रम भनेपछि युवा समूहको अध्यक्ष श्री भीषण गुरुङज्यूबाट पनि आजको हाम्रो यस खोटाङ गुरुङ तमू सेवा समाजको 17औं वार्षिक साधारण सभालाई शुभकामना दिइदिनको लागि म युवाको तर्फबाट उहाँलाई आग्रह गर्न चाहन्छु। भीषण आउँदै हुनुहुन्छ दाजु भीषण।
धन्यवाद। आदरणीय सभापति, दिदीभाइ, दाजुबहिनी, आमा बाबाहरूमा म भीषण गुरुङबाट नमस्कार, हार्दिक अभिवादन। हाम्रो समाज जुनसुकै क्षेत्रमा पनि हामीलाई अन्तिममा टेवा पुऱ्याउने भनेको समाजले हो। अन्तिममा हाम्रो पहिचान चाहिँ समाजमा गएर ठोकिन्छ जस्तो मलाई लाग्छ। अनि अहिले हामीहरू खोटाङको धेरै भूगोलबाट, धेरै फाल्टो फाल्टो भूगोलमा आए पनि काठमाडौँमा आएपछि चाहिँ अब एउटै परिवारको नाता बसाउने चाहिँ हामीलाई यो समाजले नै गरेको छ। अनि अहिले यो ऐतिहासिक दिनमा यो 17औँ वार्षिक साधारण सभाको भव्य र सभ्य सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै धन्यवाद।
Thank you so much.
भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले एउटा कमिटमेन्ट गर्नुभएको छ, हामी सधैँभरि मेन कार्यक्रम ओकेजनली तपाईँहरूको कार्यक्रम हुँदाखेरि हामीहरूलाई बोलाउनुहोस्, हामीले भनेको सहयोग गर्ने हो होइन, हामीहरू भनेको हामीहरू तपाईँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही नै मान्छौँ, तर हामीहरू तपाईँहरूको निरन्तर त्यो के अरे बैठकमा चाहिँ होइन मासिक बैठकमा उपस्थित हुन सक्दैनौँ भनेर भन्नुभएको छ। ठिकै छ, त्यसमा हामीहरूले पनि।
यो संस्थाको आज 17औं साधारण सभा मिति 2083 साल असार महिनाको 21 गते आइतबार यो पवित्र भूमिमा तपाईहरूले यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। विशेषतः यो कार्यक्रमलाई भव्य र सफल रूपमा कामयाबी बनाउनको निमित्त, लोकप्रिय बनाउनको निमित्त अहोरात्र खट्नुहुने आजको यस साधारण सभाका सभाध्यक्ष आदरणीय दाई होमनाथ गुरुङज्यू, प्रमुख अतिथि आदरणीय दाई तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष आदरणीय दाई धनमान, खोटाङको माटोले जन्म दिएका, खोटाङको हावापानी र माटोमा हुर्किएका यो खोटाङ गुरुङ सेवा समाजले एकदमै अविस्मरणीय कामहरू गर्दै आउनुभएका यो खोटाङ गुरुङ सेवा समाज स्मरण योग्य छ। तर आज म एकदम धेरै हर्षित छु, खुसी छु।
खोटाङको छोरी चेली हुनुमा गौरवान्वित छु। खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका वडा नम्बर 3 बाँसपानीको माटोमा जन्मिएर त्यो ठाउँको हावापानीमा हुर्किएर काठमाडौँमा जीवनयापन गरिरहँदा नवबुद्ध भवन अवस्थित यो पवित्र भूमिको प्राङ्गणमा हार्दिक धन्यवाद भन्न चाहन्छु। खोटाङ गुरुङ सेवा समाज खोटाङ जिल्लामा 10वटा पालिकाहरू छन्। ती 10वटा पालिकाहरूबाट काठमाडौँमा बसोबास गरिरहनुहुने चाहन्छु भने कान भर्नेले गर्दाखेरि राम लक्ष्मणको वनवास भयो, कान भर्नेले गर्दा महाभारत युद्ध भयो, अन्ततः विजय पाँच पाण्डवकै भयो। त्यसै गरी तपाईँहरू एकजुट हुनुहुन्छ, एकसाथ हुनुहुन्छ, हरेक दुःख सुखमा यसै गरी अघि बढ्नुहोस्। एउटा उक्ति छ नि, निरञ्जन निराकार, जसको कुनै रङ्ग हुँदैन त्यसमा रङ्ग भर्ने काम तपाईँ हाम्रो, जसको कुनै आकार हुँदैन त्यसलाई आकार दिने काम तपाईँ हाम्रो। राम्रो कामहरू गर्दै अघि बढ्नुहोला भन्ने शुभेच्छाका साथ मेरो भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो कता बनाउनेतिर अगाडि बढौँ होला, एकदमै गहकिलो आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। अब विशेष गरेर संस्थाले अहिलेसम्म के के गर्यो भनेर भन्ने बारेमा सबैलाई जगजाहेरै छ, तर हामी कोही अनुपस्थिति पनि छौँ र सबैले सुन्नै पर्छ। यो कुरा हामीहरूले जस्ताको तस्तै लगेर सम्बन्धित निकायमा नि बुझाउनु पर्ने भएको कारणले गर्दा कार्यक्रमको रूपरेखा अनुसार अब हाम्रो कस्तो लाग्छ, सही लाग्छ भने ताली बजाउनु होला र अब्जेक्सन छ भनेदेखि तपाईँहरूले हात उठाएर यो विषयमा चाहिँ हामी चित्त बुझेनौँ पनि भनेर भन्नु सक्नुहुनेछ। अर्को एउटा जानकारी गराउँछु, संस्थाको सचिव मै भएको कारणले गर्दा सधैँभरि मैले नै गरिराखेको भएर म आफै सुनाउन लागिरहेको छु। आर्थिक प्रतिवेदन कोषाध्यक्षज्यूबाट कोषाध्यक्षको अनुपस्थिति पोहोरको अधिवेशनदेखि होइन, भाद्र 21देखि नै नभएको कारणले गर्दा अध्यक्षज्यूले नै यो पदभार अहिले दुवै पक्ष सम्हालिराख्नु भएको कारणले गर्दा उहाँले सुनाउनुहुनेछ। अब म तपाईँहरूलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मान्यजनज्यूहरूलाई म समाजको प्रतिवेदन सुनाउन लागिरहेको छु। त्योभन्दा अगाडि एक एक कपी हाम्रो प्रमुख अतिथि, हाम्रो विशेष अतिथि अनि हाम्रो समाजको सदस्यहरू सबैलाई थाहा छ। अनि पर हाम्रो पछाडि रहेका हाम्रा रोका अनि महिला दिदीबहिनीहरूलाई, युवाहरूलाई एक एक प्रति बाँडिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पछाडि कसैलाई चाहिएछ भनेदेखि म के पढ्छु है, फेरि यसले सच्चाएर पढ्यो भनेर भन्नुहुन्छ होला, लिइदिनु होला ल, पछाडि दिनुहोस् त हाम्रो एमबी दाई हाम्रो ल भन्दै बिचबिचमा अब प्रतिवेदनतर्फ जान लागिरहेको छु। खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँ 17औं वार्षिक साधारण सभा वार्षिक प्रतिवेदन 2082-83, मिति 2083-03-21। अध्यक्ष महोदय, खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँको 17औं वार्षिक साधारण सभाका अतिथि, प्रमुख अतिथि,
हजुर,
साधारण सभाका ल सरी है,
ब्राजिल अर्जेन्टिना।
ल हुन्छ।
ओके,
खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँको 17औं वार्षिक साधारण सभाका
जय खोटाङ गुरुङ तमू समाज।
जय खोटाङ गुरुङ तमू समाज।
अतिथि, प्रमुख अतिथि तमु युला छोजधी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री धनमान गुरुङज्यू, विशेष अतिथि संविधान सभा सदस्य माननीय श्री हिरा गुरुङज्यू, विशेष अतिथि जनजाति आयोगका सदस्य माननीय श्री सूर्यबहादुर गुरुङज्यू, समाजका पूर्व अध्यक्षज्यूहरू, युवा समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, आमा समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण आमा दिदीबहिनीहरू, समाजका कार्य समितिज्यूहरू, समाजका साधारण सदस्य, आजीवन सदस्य, सदस्यज्यूहरू लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू, यस खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँको 17औं वार्षिक साधारण सभा कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण मान्यजनज्यूहरूमा खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं नमस्कार छ्याजलो टक्राउन चाहन्छु।
मलाई
आदरणीय यस समाजमा आबद्ध रहनुभएका सम्पूर्ण सदस्य महानुभावहरू, हाम्रो समाज सदाको झैँ समाजले गर्ने गतिविधि निरन्तर रूपमा चलायमान भइरहेको हामी सबैलाई सर्वविदितै रहेको छ। यसै सिलसिलामा मिति 2083 जेठ 5 गते मङ्गलबारका दिन यस समाजलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँ बबरमहलमा उजुरी परेको सम्बन्धमा जिल्ला प्रशासन कार्यालयबाट प्राप्त प्राप्त परिपत्र आदेश गरियो। यस पत्रमा निम्नलिखित प्रशासनले माग गर्नुभएका कागजातहरू जस्तै 1. संस्थाको विधान, 2. वार्षिक साधारण सभा र बैठकको माइनेट, 3. अडिट रिपोर्ट, 4. बैंक खाता नम्बर तथा बैंकमा रहेको मौजात रकम, 5. अन्य चल अचल सम्पत्तिको विवरणको माग गरिएकोले गर्दा समाजको तर्फबाट सम्पूर्ण विवरणसहित मिति 2083-02-08 गते शुक्रबारका दिन उपस्थिति जनाई जिल्ला प्रशासन कार्यालयमा बुझाएको थियो। त्यस उप फेरि द्विपक्षीय छलफलका लागि समाजको तर्फबाट साथै उजुरी गर्ने दुई समूहलाई जिल्ला प्रशासन छु। सुनिदिनुहोस् है। 1. बडा दसैँ तथा शुभ दीपावली 2082 सालको शुभकामना आदान प्रदान कार्यक्रम गरियो। समाजमा आबद्ध सम्पूर्ण सदस्य महानुभावहरूको हर्षोल्लासपूर्ण उपस्थितिमा देउसी भैलो कार्यक्रम सुसम्पन्न गरियो। 3मा प्रमाणपत्र प्राप्त गरिएको थियो। मिति 2082 फागुन 24 गते आइतबार मार्च 8 को दिन अन्तर्राष्ट्रिय नारी दिवस समाज र महिला समूहको संयुक्त आयोजनामा भव्य रूपमा सुसम्पन्न गरिएको थियो। यहीँ गरिएको थियो त्यो चाहिँ। त्यस्तै गरेर फेरि 6मा छ मिति 2083 15 नेपालीहरूको मौलिक पर्व असार 15 दही चिउरा खाने साथै राष्ट्रिय धान दिवसको अवसरमा समाज र महिला समूहको भव्य रूपमा शुभकामना आदान प्रदान कार्यक्रम सुसम्पन्न गरिएको थियो। त्यो कार्यक्रम पनि यहीँ गरिएको हो। र अब तपाईँहरूलाई सुनाउन लागिरहेको छु, अलिकति ध्यान दिएर सुनिदिनु होला। तपाईँहरूलाई हालसम्मको समाजको प्रगति विवरण के के हुँदैछ त समाजमा भन्दा, समाजले बैठक बस्नको लागि एउटा बैठक कोठा बनाइएको छ, यही माथि छ हाम्रो अफिस होइन, सबैलाई थाहा छ। त्यस्तै गरेर संस्थाले साँखु वज्रयोगिनी मन्दिर नजिकै 3.5 आना जग्गा खरिद गरिसकेको छ। त्यस्तै गरेर संस्थाको एक थान एम्बुलेन्स चाहिँ हाम्रो सञ्चालनमा अहिले पनि आइराखेको छ, त्यसमा आर्थिक विवरणमा आउनेछ त्यो। अब भावी योजना चाहिँ, अनि त्यस संस्थाको भावी योजना योजना भनेको समाजघर तमुधी खोटाङ बनाउने रहेको छ हाम्रो अबको योजना। अब अर्को रहेको छ महत्त्वपूर्ण, हाम्रो 21 र 15 सदस्य कार्य समितिमा अहिले हामीलाई यो भइरहेको छ, एकदमै दबाब परिरहेको छ। 21 मिल्दा भयो, विधानले 15 दियो होइन, त्यही कारणले हामी 21 होइन, अब हामी 15 कार्य समिति गठन गर्नुपर्ने भएको कारणले गर्दा हामी विधि विधान र हाम्रो गराउने के छ तपाईँहरूको यसमा विधानले गरेको कुरामा पास हो?
पास पास पास।
पास हो कि होइन त? पास हो भने ताली बजाऊ।
ताली गड्को,
विधानमा 15 छ, त्यही भएर है।
ताली बजिसक्यो हो, बज्यो बज्यो।
बज्यो? सहमत हो हजुर? ल अब अर्को छ आर्थिक वर्ष 2022 दुईवटा प्रस्ताव छ है आजको। भयो? ताली बजेन नि, अल्छी हो। ल मैले अर्को लाएँ, सरी। ल ल ल ल अलिकति बिट मार्छु। ल उपस्थित सम्पूर्ण आदरणीय महानुभावजीहरू, प्रतिवेदन लेखन कार्यमा केही भएमा समाजको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि क्षमा माग्न चाहन्छु।
म
धन्यवाद। प्रतिवेदन प्रस्तुतकर्ता।
हेलो हेलो हेलो, छ्याजालाई नमस्कार हजुर सम्पूर्णलाई।
नमस्ते।
खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँको अध्यक्ष म होमनाथ गुरुङबाट हजुर सम्पूर्णलाई स्वागत अनि साथै अभिवादन अनि साथै हजुरलाई welcome छ। आज 2083 साल असार 21 गतेको दिन हामी 17औं वार्षिक साधारण सभा र भेटघाट कार्यक्रम हाम्रो भव्यसँग हामी मनाउन गइरहेका छौँ। आजका प्रमुख अतिथि गुरुङ राष्ट्रिय परिषद तमुला गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री धनमान गुरुङज्यू, संविधान सभाका सदस्य विशेष अतिथि हाम्रा हिरा गुरुङज्यू, विशेष अतिथिमा हाम्रा माननीय जनजाति आयोगका सदस्य सूर्यबहादुर गुरुङज्यू र आदरणीय हाम्रा पूर्व अध्यक्ष हाम्रा फाउन्डे, म एक दुईवटा कुरा साथै हाम्रो आय स्रोतमा हाम्रो खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँको तमुदी खोटाङ निर्माण गर्नको लागि जग्गा खरिद गर्नको लागि हाम्रा दाताहरूले दिनुभएको रकम यस प्रकारको छ। कृष्ण कुमारी गुरुङ 50,000 बादुङ, कमला गुरुङ 51,150 गोपिनी, सुन्दरी गुरुङ 55,000 बुइपा, मणिकुमार गुरुङ 50,000 साप्रू, गोपाल गुरुङ 50,000 राखा बाङदेल, खड्कमाया गुरुङ 1 लाख दुबेकोल, पूर्ण कुमार गुरुङ 50,555 बाजे च्यान्डाडा, सुनिता गुरुङ 50,555 बाजे च्यान्डाडा, दीर्घमाया गुरुङ 50,000 बाँसपानी हाल अमेरिका, सुषमा गुरुङ 5,000 जगडोल, हिरा गुरुङ 22,125 बादुङ हाल बानेश्वर, निरु अमर गुरुङ 10,000 बुइपा हाल हङकङ। खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको तमुदी जग्गा खरिद गर्नको लागि जम्मा टोटल 5,04,449.90 रुपियाँ चाहिँ नि सङ्कलन भएको छ। र यसमा आजीवन सदस्य जम्मा 11 जना, 1,10,000को दरले 1,10,000, साधारण सदस्य हालसम्म 16 जना, के अरे 16 जनाको, ए सरी, ए 7 जनाको 7,000, विभिन्न देउसी भैलो अनि साथै विभिन्न शीर्षकमा उठेको रकम जम्मा टोटल 14 लाख 7,70,525 खर्च भएको छ भने जम्मा हाम्रो 14,57,329 रुपियाँ चाहिँ नि लास्ट इयर यस्तै भनेर हेर्न सक्नुहुन्छ। यहाँ अफिसमा राखिदिन्छु र हेर्नुहोला। यति भन्दै मेरो आयव्ययको कोषाध्यक्षको पदले चाहिँ खोटाङ गुरुङ समाज अध्यक्षलाई नै जिम्मा दिएको भएर यो खर्च वर्च तपाईँहरूलाई सुनाएको छु। कतिको सन्दर्भ लाग्यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद सुनिदिनुको भएमा। र लास्ट इयर आमा चाहिँ नि हामीले त्यो उद्घोषण गरिसकेका छौँ र यसमा इन्क्लुड खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको भवन र घर जग्गा किन्नको लागि उहाँले योगदान दिनुभएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु मेरो दाइलाई। Thank you. यति भन्दै म पुग्यो 58 सालमा हाम्रा नारायण काजी गुरुङज्यूले चाहिँ नि अध्यक्ष नारायण काजी गुरुङज्यूले उद्घाटन गर्नुभएको आज 25 वर्ष पुग्न आँटेछ, भदौको 9 गते पुग्छ। त्यसले गर्दाखेरि हामी 17 गते हामी रजत जयन्ती 25औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ। हजुर सम्पूर्णलाई चाहिँ नि एकदम आजैदेखि निमन्त्रण गर्दछु। दोस्रोमा छ गर्ने अभियान निरन्तर जारी रहनेछ। अघि नै भनेको छ 3 आना 2 पैसा जग्गा हामीले 51 लाखमा हामी किनिसकेका छौँ। अहिले हाम्रो पासमा 21 लाख रुपियाँ जग्गाको लागि जम्मा भएको छ र त्यो जग्गा बिक्री गरेर फेरि त्यसमा थपेर हामी यहाँ नजिकैको चाहिँ नि अझै पैसा हामी खोज्न खोजेर हजुरहरू सम्पूर्णले चाहिँ नि सहयोग दिनुभयो भने यो एकैछिनमा हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामी एउटा गुम्बा सहितको चाहिँ एउटा 4-5 आना जग्गा किनेर भवन निर्माण गर्ने, यस्तै हल बनाउने र त्यही काहीँ के अरे बस्ने, राम्रो कार्यक्रम नराम्रो कार्यक्रम त्यहीँ बसेर चाहिँ हामी चाहिँ यसरी नै चाहिँ नि जम्मा भएर चाहिँ मनाउने योजना छ। त्यो हजुरहरूलाई इच्छा लाग्छ भने र राम्रो लाग्यो भने ताली पठाइदिनु होला।
ठक्कै ताली आयो।
ठिक छ योजना गर्ने योजना छ।
ठिक।
मास्टर डिग्रीदेखि माथिका के अरे पढेका मान्छेहरूलाई चाहिँ नि प्रमाणपत्रले पाउने व्यवस्थित गर्ने अभिनन्दन गर्नेछौँ।
तर आज यसपालि चाहिँ हामी गर्न सकेनौँ, किनभने यो अचानक हामीले चाहिँ कार्यक्रम गरेको हुनाले हामीले अरू कार्यक्रम गर्नु सकेनौँ, त्यसमा माफ गर्नुहोला। यसमा अरू योजनाहरू, महिला नारी दिवस मनाउने योजना छ संस्थामा।
है खोटाङ गुरुङ तमू समाजको वार्षिक साधारण सभामा हाम्रो काका उपस्थित भइसक्नु भएको छ।
असहज दीर्घ रोगी जस्तै क्यान्सर, मृगौला फेल भएका बारेमा केही कुरा छ कि भन्नुहोला।
ताली ताली, जोरदार ताली।
आदरणीय सम्पूर्ण खोटाङवासी हाम्रा नरनाथलाई चाहिँ मेरो दुईटा शब्दलाई सुनिदिनु भयो र अघि नै भने हाम्रो संस्था।
समाजमा कसैको पछि लागेर हुइयाको भरमा है, कागले कान लग्यो भन्दा कागको पछि दौडेको भरमा होइन, हामी यहाँ खबरदारी गर्ने मान्छे पनि त छौँ नि त होइन। त्यही कारणले गर्दा कुनै पनि कुराहरूमा बरु हजुरहरूको नै हामी राय सल्लाह सुझाव मागेर कुन बेलामा कुन मितिमा के हुन्छ भनेर नै छलफल गरेर नै अगाडि बढिरहेकै छौँ। अझै पनि छलफल गरेरै कसरी हुन्छ राम्रोसँगले गरौँ भनेर भन्ने नै हाम्रो ध्येय हो। अनि भनिसक्नु भएको छ तपाईँहरूलाई, अब अघि नै पनि मैले आह्वान गरेको छु, कसै इच्छुक आउनु उपस्थिति हुन सक्नु भएन, अन the way हुनुहुन्छ होला, आउनुभयो भने उहाँको कुरा राख्ने नै छौँ। त्यसले गर्दाखेरि अब चाहिँ पालो रहेको छ हाम्रो विशिष्ट अतिथितर्फ। हामी यहीँबाट सल्लाह गरेरै है यो कार्यक्रम गरेको कारणले गर्दाखेरि अब हामीलाई हाम्रो यस खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँको 17औं वार्षिक सभा साथै 7औं अधिवेशनको शुभकामना साथै समाजको हरेक भनाइ राखिदिनको लागि विनम्र अनुरोध गरेँ।
धन्यवाद छ। धन्यवाद छ कार्यक्रम सञ्चालक भान्जी मैना गुरुङज्यू। यहाँहरू सबैलाई सर्वप्रथम छ्याजलो नमस्कार भन्न चाहन्छु। यस 17औं अधिवेशन तथा 17औं साधारण सभा तथा 7औं अधिवेशनका अध्यक्षता गर्नुभएका श्रद्धेय अध्यक्ष होमनाथ गुरुङज्यू, आजको प्रमुख अतिथि तमुला संसदीय राष्ट्रिय परिषदका श्रद्धेय अध्यक्ष धनमान गुरुङज्यू, विशिष्ट अतिथि संविधान सभाका सदस्य दिदी हिरा गुरुङज्यू, विशिष्ट अतिथि संस्थापक अध्यक्ष नारायणकाजी गुरुङज्यू, अतिथिकै रूपमा पूर्व सचिव राङपाजी गुरुङज्यू, यस संस्थाको वरिष्ठ उपाध्यक्ष मदन घलेज्यू, सचिवज्यू, सदस्यज्यूहरू तथा आज सभा तथा यो सातौं अधिवेशन पनि भएको हुँदाखेरि सातौं अधिवेशनको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँलाई धेरै कुरा म जोड्न चाहन्न, मात्रै के हो भन्दाखेरि खोटाङ गुरुङ सेवा समाजको हाम्रो चाहिँ एउटा तपाईँहरूलाई स्मरण मात्रै गराउने म चाहन्छु। अघि हाम्रो युवा समूह र महिला समूहका हाम्रा युवा भीषण गुरुङ र महिला बहिनी उमा गुरुङले यति मिठो राख्नुभयो कि त्यो चाहिँ मैले साँच्चै वास्तवमा हामी सबैले मनन गर्नुपर्ने कुरा चाहिँ त्यहाँ रहेको छ। त्यसै गरेर सचिव मैना गुरुङजीले राख्नुभएको जुन प्रतिवेदनको कुराहरू यहाँले सुनिसक्नुभयो। त्यसै गरी आर्थिक प्रतिवेदन लगायत भावी कार्यक्रमको सन्दर्भमा पनि श्रद्धेय अध्यक्षज्यूले राखिसक्नु भएको छ। यसलाई पनि म दोहोऱ्याउन चाहन्न। यहाँहरूसँग म थोरै केही निवेदन गर्न चाहन्छु भने खोटाङ गुरुङ सेवा समाज सर्वप्रथम पहिला चाहिँ चारवटा गाउँहरूबाट अथवा चारवटा पालिकाबाट चाहिँ सुरुवात भएको थियो। त्यो सुरुवात गर्दाखेरि चाहिँ सर्वप्रथम पर्जबहादुर गुरुङको चाहिँ उपस्थितिमा संयोजकत्वमा चाहिँ प्रेमध्वज गुरुङको चाहिँ घरमा 6-7 जना बसेर छलफल भएको थियो। 2058 साल यो चाहिँ भदौको 3 गते 9 गते पछि त्यसपछि त्यसको हप्ता दिनपछि चाहिँ भदौको 9 गते चाहिँ श्रद्धेय कोषाध्यक्ष अहिले उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई म सम्झन पनि चाहन्छु। उहाँको पूर्व कोषाध्यक्ष र उपाध्यक्ष, पूर्व उपाध्यक्ष मधु गुरुङज्यू उहाँ चाहिँ बिरामी हुनुहुन्छ, क्यान्सर पीडित हुनु थिए।
र यसरी हामी चाहिँ चयन भइसकेपछि तपाईहरुलाई म स्मरण गर्न चाहन्छु कि हामीले चाहिँ हाम्रो गतिविधि बढाउनको लागि चाहिँ हामीले विशेष गरेर देउसी भैलो कार्यक्रमलाई अलिकति अगाडि बढायौँ र त्यसपछि हामीले 2059को चाहिँ साधारण सभा तपाईहरुलाई म भन्न चाहन्छु कि अहिले यति भव्य रूपमा चाहिँ यहाँ हामीले सम्पन्न गरिराखेका छौँ। त्यतिखेर हामीसँग न बजेट धेरै थियो न केही थियो, तर घिर्ने कार्य हुन्छ। कारणले गर्दाखेरि चाहिँ हामीले वास्तवमा कसैलाई सुरुवात गरेका थियौँ गुठीको रूपमा होइन, अवश्य यो हामी खोटाङ गुरुङ सेवा समाज बनाउनुपर्छ भनेर त्यतिखेर हामीले चाहिँ 59 सालमा चाहिँ साधारण सभामै हामीले चाहिँ छलफल गऱ्यौँ र छलफल पश्चात चाहिँ हामीले 60 सालमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो चाहिँ उहाँ हामीले चाहिँ वनभोज कार्यक्रम गऱ्यौँ, पिकनिक कार्यक्रम गऱ्यौँ उहाँ उसमा गदवरीमा। त्यहाँ चाहिँ हामीले के घोषणा गऱ्यौँ भन्दाखेरि अब हाम्रो 3 वर्ष पनि पुरा भयो र यसमा चाहिँ बिआर गुरुङ अथवा बलराम गुरुङको अध्यक्षतामा चाहिँ 7 जनाको चाहिँ एउटा समिति बनाएर अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी सहमत भयौँ। किन कार्यक्रमहरू गर्दै जाँदाखेरि हामीले वास्तवमा खोटाङ गुरुङ सेवा समाजले यो तपाईँहरूले सुन्नुभएकै छ, यो शुभ बिहानी सहकारी संस्था पनि खोटाङ गुरुङ सेवा समाजले नै स्थापना गरेको हो र त्यसमा चाहिँ केही वर्षसम्म चाहिँ हामी सबै सँगै थियौँ र त्यसको चाहिँ त्यो सहकारीको अध्यक्षता गर्ने शुभ अवसर चाहिँ मलाई के अरे प्रदान भयो। तर मैले वास्तवमा नचाहँदै नचाहँदै पनि म त्यो संस्थाको अध्यक्ष बन्नु पर्यो। अहिले त्यो संस्थाको अध्यक्ष हाम्रो श्रद्धेय अध्यक्षज्यू नै हुनुहुन्छ र त्यसैले गर्दाखेरि यो संस्थाले सुरुदेखि नै केही न केही एउटा आर्थिक रूपमा नै केही उन्नति गर्नुपर्छ भनेर हामीले चाहिँ सुरुवातदेखि नै हामीले चाहिँ त्यो कार्यहरू पनि बनेको छ। एउटा चाहिँ हाम्रो व्यापारी घराना हाम्रो चाहिँ मिनबहादुर गुरुङले गर्दाखेरि खोटाङमा पनि गुरुङ यस्तो पो रहेछ भन्ने एउटा त्यो हाम्रो चाहिँ एउटा पहिचान बनेको छ भने अर्को कुरा खोटाङ गुरुङ समाजले चाहिँ जुन एक्टिभिटिज गरेको हुनाले लोसार हरेक कार्यक्रममा हरेक क्षेत्रमा गरेको हुनाले चाहिँ खोटाङ गुरुङ समाजमा पनि एउटा के अरे देश विदेशमा एकदमै यो चाहिँ चित परिचित भएको एउटा आइडेन्टिटी बनाएको चाहिँ एउटा संस्थाको रूपमा चाहिँ अहिले परिचित भएको चाहिँ हामी सबैले जगजाहेर भएको चाहिँ म निवेदन गर्न चाहन्छु। यति भन्दै त तपाईँहरूसँग म अर्को के भन्न चाहन्छु भने हामी कसैले पनि कसैलाई हामीले चाहिँ दोषारोपण गर्ने भन्दा पनि यो समाज भनेको चाहिँ हामी सबैको हो। हामीले सकारात्मक सोच सबका साथ चाहिँ हामीले यो संस्थालाई साथसहयोग गर्नुपर्छ। हामी कसैले पनि यसमा वास्तवमा यो समाजमा रहेर हामीले चाहिँ कसैको ब्याकबाइटिङ गर्ने, कसैलाई लान्छना लगाउने, कसैलाई चाहिँ हामीले निकाल्ने र पाखा लाउने भन्ने कुरा होइन। यो समाज हामी सबैको हो, सबै साधारण सदस्य, सबै आजीवन सदस्यको, श्रद्धेय सदस्यहरूको हो। होला कोही साथीहरू कोही हामीलाई चाहिँ चित्त नबुझ्न सक्छ, हामीले चाहिँ यस्तै अधिवेशनमा चाहिँ हामीले छलफल हामीले यसमा चाहिँ डिस्कस गर्न सक्छौँ र त्यसमा चाहिँ यहाँलाई लागेको कुरा यहाँ सबैले चाहिँ त्यो जज गर्नु पर्यो। सबैले त्यो कुरा चाहिँ अध्यक्ष ठिक हो कि अरू ठिक हो कि अथवा को म ठिक हो कि होइन, को को ठिक हो, त्यो संस्थालाई चलाउने मान्छे, ह्यान्डल गर्ने मान्छे चाहिँ को आवश्यक पर्छ भन्ने कुरो यहाँहरूले पनि बुझिसक्नु भएको छ, यहाँले पनि बुझ्नुहुनेछ र बुझ्नु भएको छ। र यसै गरी चाहिँ संस्थालाई अगाडि बढाउनको लागि चाहिँ त्यस्तो नेतृत्व गर्ने मान्छे चाहिँ आवश्यक छ। जुन कुरा चाहिँ वास्तवमा सुरुमा नारायणकाजी गुरुङज्यूले चाहिँ अध्यक्षता गरेर उहाँले चलाउनु भयो भने अर्को सेकेन्डमा चाहिँ हाम्रो बिआर गुरुङले चाहिँ संस्था दर्ता गरेर संस्थालाई अगाडि बढाउनु भयो। त्यस्तै गरेर त्यसपछि बिआर गुरुङपछि फेरि नारायणकाजी गुरुङ अध्यक्ष हुनुभयो र हामीले चाहिँ एम्बुलेन्स खरिद गर्नेमा चाहिँ हाम्रो चाहिँ कन्सेप्ट हामीले चाहिँ बनाउँदै गर्दा कर्ण घले दाई, कर्ण घले गुरुङ आइसकेपछि उहाँ आइसकेपछि हामीले चाहिँ वास्तवमा एउटा हामीले चाहिँ यो कोठा भवन बनाउने र त्यसपछि हामीले चाहिँ एम्बुलेन्स बनाउने दुईवटा एकदम सराहनीय कार्य भएको छ। र त्यो चाहिँ वास्तवमा यहाँको एउटा हामीले चाहिँ यो भवन चाहिँ निवेदन गर्न चाहन्छु। यहाँ कसैले पनि कसैलाई हामीले चाहिँ निकाल्ने र पाखा लाउने र कसैलाई चाहिँ छोडाउने भन्दा पनि यो संस्थालाई अगाडि बढाउने कुरामा तपाईँ हामी सबैको एउटा then हुनुपर्छ भन्ने कुरा पनि म विशेष अनुरोध गर्न चाहन्छु। र अब भर्खरै अब यो आज चाहिँ एउटा अधिवेशन पनि भएको हुनाले अब जो जो तपाईँहरू चाहिँ यहाँ चाहिँ निर्वाचित हुनुहुन्छ, जो जसले चाहिँ यहाँ तपाईँहरूको जिम्मेदार रहेर निर्वाचित हुनुहुन्छ र यहाँले चाहिँ आउने दिनमा अझ योभन्दा बेटरमेन्ट, अझभन्दा राम्रो कार्य गर्नुहुनेछ भन्ने पनि म शुभेच्छा व्यक्त गर्न चाहन्छु। म एकदमै तपाईँहरूको कार्यकाल शुभ रहोस् भन्न पनि चाहन्छु र यहाँहरूसँग चाहिँ म सधैँ तपाईँहरूको साथमा पनि म रहन्छु। तपाईँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने यो खोटाङ गुरुङ सेवा समाजले नै म यो ठाउँमा मलाई पनि पुर्याएको हो र जुन अहिले चाहिँ म जुनसुकै ठाउँमा पनि म पुगेर बोल्न सक्छु, म भन्न सक्छु होइन। त्यसको लागि चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिला हामी सबैले चाहिँ मनन गर्नुपर्ने कुरा चाहिँ के हो भने पहिलो कुरा।
चाहिँ शिक्षा रहेछ। शिक्षा नभइकन हामी अगाडि बढ्न सकिँदैन रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले मनन गर्नुपर्छ। र बाँकी कुरा चाहिँ तपाईँ हामी हेर्नुहोस्, अहिले यो देशमा होइन हामीले चाहिँ हाम्रो उपस्थिति किन भएन भन्दाखेरि चाहिँ हाम्रो प्रयास कम भएको कारणले हाम्रो उपस्थिति हुन सकेन। त्यसैले गर्दा हाम्रो प्रयासलाई चाहिँ अझ जारी राख्नुपर्छ। हामी विभिन्न तह र तब्कामा चाहिँ हाम्रो पुग्ने प्रयास हुनुपर्छ। यो हामी सबैले मनन गर्नुपर्छ भन्ने म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र बाँकी कुरा चाहिँ एकदमै के अरे नकारात्मक एउटा हाम्रो चाहिँ वास्तवमा संस्थाबाट सन्देश जानु हुँदैन र एकदमै सकारात्मक सन्देश साथ हामीले चाहिँ संस्थालाई अगाडि बढाउने कुरामा चाहिँ जुन अध्यक्षज्यूले कमिटमेन्ट गर्नुभएको छ त्यसमा चाहिँ मेरो पनि त्यसमा साथ सहयोग रहनेछ भन्ने म अनुरोध गर्दै सम्पूर्ण सबै साधारण सदस्य, आजीवन सदस्यज्यूहरूलाई म विशेष के अरे अनुरोध गर्न चाहन्छु कि हाम्रो यो संस्थाले बचाउनको लागि तपाईँ सबै हामी सबैको चाहिँ then यहाँ हुनुपर्छ, इफोर्ट हुनुपर्छ भन्ने पनि म निवेदन गर्दै श्रद्धेय अध्यक्षज्यू र आइदिनु भयो। विशेष हाम्रो उहाँ चाहिँ हाम्रो लामा गुरुङको चाहिँ ज्वाइँ पनि हुनुहुन्छ। म पुनः यहाँहरूलाई चाहिँ यहाँको कार्यकाल होइन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै यहाँहरूसँग चाहिँ म अन्तिम तपाईँहरूसँग चाहिँ के बाचा गर्न चाहन्छु भने हामी सबै एकै ठाउँ रह्यौँ भने मात्रै होइन, हामीले अघि हाम्रो उमा बहिनीले भने जस्तो खालि अर्काको कान भर्ने मात्रै काम गऱ्यौँ भने त्यसले हामी उभलाउँदैन। तर हामी सबै एकै ठाउँ रह्यौँ भने मात्रै यो संस्थाको हितमा हुनसक्छ। यस संस्थाको हितमा हुनु भनेको हामी पनि त्यो उसको चाहिँ एउटा पात्रको रूपमा चाहिँ परिचित हुनु हो। त्यसको लागि चाहिँ सबैले हामीले आत्मैदेखि मनन गरौँ। यति भन्दै यहाँहरूसँग म सधैँ यहाँहरूको साथमा सहयोगमा रहने म प्रण गर्दै बिदा हुन्छु। धन्यवाद।
Thank you so much.
धन्यवाद आदरणीय मामा, साथै हाम्रो माननीय श्री सूर्यबहादुर गुरुङज्यू। सबै कुरा कसरी भयो होइन, यो समाज कहाँ किन के अरे 25 वर्षसम्म कसरी हिँड्यो, कसरी आइपुग्यो, यो बिचमा के के कामहरू भए, को को अध्यक्षहरू उपस्थित हुनुभयो, को कसले लिड गर्नुभयो, समाजका कथा व्यथा होइन सबै कुराहरू उहाँले जानकारी दिएर गइसक्नु भएको छ। यो हो नि त इतिहास बोल्छ के, हामी कसैले मुख पड्काएर म हुँ म त त भनिराख्नु पर्दैन। इतिहासको साक्षी हाम्रो संस्थापकज्यूहरू हुनुहुन्छ, उहाँहरूले सबै कुराहरू भन्नुहुन्छ। उहाँले अहिले माननीय सूर्यबहादुर गुरुङज्यूले भन्नुभएको कुरा फेरि यहाँ संस्थापक अध्यक्षज्यूलाई यसरी नै बोल्न हामीले दियौँ भने उहाँले पनि त्यही भन्नुहुन्छ। तर उहाँले भन्नुहुन्छ होइन म बोल्ने होइन, जे गर्ने मेरो पालोमा गरिसकेँ, धेरै म 25औँ वर्ष भइसक्यो बोलेको, कति बोल्नु, अरूलाई दिनु भन्नुहुन्छ। मैले आफ्नो मन्तव्य राखिदिनु बडा भनेर भन्दाखेरि त्यो पनि ठिकै हो होइन। अब हाम्रो धेरै कार्यक्रम छैन, वक्ताको कार्यक्रम छैन, अघि नै कार्यक्रमको सेड्युल सुनाइसकेको छु। यस्तो गर्मीको बावजुद पनि कसैजना एकैजना नउभिकन कस्तो इन्ट्रेस्ट मानेर यो कार्यक्रमलाई हजुरहरूले निहालिराखिदिनु भएको छ। निहाल्नु पनि पर्छ। पहिले चाहिँ हामी ए हो हो भनेर भन्थ्यौँ, हाम्रो दिमागले भन्थ्यो मलामी गयो भने हाम्रो घाट एउटै हो, बिहे भोज भयो भने हामी जम्मा हुने यति नै हो, अझ कुल पूजा गर्ने ठाउँ पनि हामी कसैको त एकै ठाउँ छ, के कालो मुख गरिराख्नु होइन, मरिलानु के छ हौ, फुर्सदिलो समयमा समाजलाई गरौँ भनेको, पेन्सन छैन, जागिर होइन, फुर्सदिलो समयमा आफ्नो बुद्धि विवेक कति छ समाजलाई दिउँ न होइन, सहभागी हौँ, नाचौँ रमाउँ, एकअर्कामा यसरी भाइचारा गरौँ, सद्भाव बाँडौँ, मनोरञ्जन गरौँ, के छ कसो छ आफ्नो गुरुङ जातिको आफ्नो के हो वेशभूषा, रहनसहन, पहिचान कस्तो छ खोजौँ, निहालौँ, हामी सिकौँ। यसरी नै लागि पर्यो होला नि समाज। योभन्दा उपरान्त त म केही देख्दिनँ। आवश्यकतामा आएको कुरा भनेको त्यही, अब हामीलाई एउटा यस्तै भवन चाहियो, अनि हामीलाई एउटा गुम्बा चाहियो, घर जग्गा खरिद गरौँ, एउटा घर भवन बनाऊँ, अनि त्यस पछाडि हाम्रो सुकाम कुकाम हाम्रो सबै कुरा यहीँ गरौँ भन्ने त हो नि होइन र? मेरो त यति मात्रै छ, केही छैन, कुनै मेरो स्वार्थको भावना पनि छैन, मसँग कसै लोभ लाभ पनि छैन, हजुरहरूको पनि त्यही छ, हाम्रो दिदीबहिनीहरूको त अझ यही नै छ, कसरी हुन्छ एकजुट बनाएर जाउँ भनेर भन्ने छ, दाजुभाइहरूको पनि यही नै छ, युवाको पनि यही नै छ, समाजका संस्थापकहरूको पनि यही नै छ, हाम्रो देश विदेशमा रहनुभएका शुभचिन्तकहरूको पनि धारणा यही नै छ। के कालो मुख लगाएर बस्नु होइन? यो मेरो चाहिँ कसैले कालो मुख नलगाउँ, उज्यालो मुख लगाउँ, सबैभरि अगाडि अगाडि यसरी ताली पड्काएको, ताली बजाउँदा जस्तो हाम्रो थप्पडी हुन्छ नि, त्यस्तै गरेर हामीहरू एकजुट भएर हिँडौँ भनेर भन्ने एउटा म पनि आग्रह गर्न चाहन्छु। धेरै समय त छैन, यसरी बोल्न थालेको त 15 वर्ष भयो, तर कार्य समितिमा रहेर काम गरेको चाहिँ लगभग 3 वर्ष मात्रै भइरहेको छ। यो अवसरमा धेरै कुराहरू सिकेँ। संस्थाले के दिन्छ र भनेर भन्दा संस्थाले त ज्ञानै ज्ञान पो दिने रहेछ। ज्ञानको भण्डार मैले PhD गर्दाखेरि पनि यति साह्रो उपलब्ध यस्तो सामाजिक कुराहरू चाहिँ, यस्तो सामाजिक ज्ञान चाहिँ प्राप्त गर्दिन थिएँ होला, मेरो व्यक्तिगत कुरा है। यो कुराहरू सकारात्मक सकारात्मक पाउँदाखेरि पनि त्यसको के अर्थ, नकारात्मक नकारात्मक पाउँदा नि के अर्थ, होइन? यसमा सबै मिश्रण भएर आयो। माननीय श्री हिरा गुरुङज्यूले आफ्नो मनमा लागेका भनाइ राखिदिनुहुन्छ। त्यसपछि हाम्रो प्रमुख अतिथिज्यूबाट हाम्रो सभालाई उहाँले सम्बोधन गर्नुहुन्छ अनि सभा अध्यक्षले विसर्जन गर्नुहुन्छ। त्यसपछि अरू कार्यक्रम रहेको छ भन्दै आदरणीय दिदी श्री हिरा गुरुङज्यूलाई यो माइक्रोफोन म हस्तान्तरण गर्छु। दिदी, दिल खोलेर मनका कुराहरू यो समाजमा राखिदिनको लागि पनि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषक अथवा यस संस्थाका खै यहाँ अगाडि देख्दा हिउला धनमान गुरुङज्यू, हजुर तमू छोदिउला। यस ड्यासमा उपस्थित समूहमा एक सूत्रमा बाँधिएर बसिरहेका अवस्थामा पनि हामीभित्र तिक्तता उत्पन्न भयो। त्यो कहाँदेखि सिर्जना भयो र त्यो कसरी चाहिँ उथलपुथल भयो र हाम्रो समाजमा यो वितृष्णा किन आयो? यसरी हामी एक सूत्रमा बाँधेर एउटा बाटोमा हिँडिराख्दाखेरि अब दुईटा बाटो यहाँ अपनाइएको देखियो। त्यस कारणले फेरि एउटै बाटोमा हामी हिँड्नुपर्छ, यो संस्थालाई बचाउनुपर्छ, यो संस्थालाई अगाडि बढाउनुपर्छ, हामी एक हुनुपर्छ भनेर फेरि हामी एकै ठाउँ हुनुपर्छ। लु फेरि अब साधारण सभा गर्नुपर्छ भनेर चाहिँ यो निर्णय गर्यो। यो निर्णय गरेर आउने को त? काठमाडौँ जिल्ला प्रशासन कार्यालय। अब एक थरी हाम्रै समाजभित्रका समुदायले उहाँ गएर चाहिँ अब यो समाजभित्र के के भयो उहाँहरू नै जान्नुहुन्छ। अब उहाँहरूको के केमा चित्त बुझेन, के कुराले चित्त दुखो, त्यो कुरा लिएर जिल्ला प्रशासन पुग्नु भएछ। त्यो जिल्ला प्रशासनमा पुगिरहँदाखेरि जिल्ला प्रशासनले चाहिँ यो संस्थालाई बोलायो। बोलाइसकेपछि अब त्यहाँ कुराहरू गर्दै जाँदाखेरि अब कुराहरू उठ्दै जाँदाखेरि जिल्ला प्रशासनबाट चाहिँ तपाईँहरूले यो असार मसान्तभित्र यति चिनिँदा चिनिँदै पनि हामीले यो बिचमा कसैको मन दुखेको छ, कसैको तिक्तता छ भने आज त्यसलाई सबैले बिर्सिदिएर लौ हामी एक ठाउँ छौँ है भन्ने सन्देश दिन सक्नुपर्छ र दिनुपर्छ। हामीमा कुनै विवाद छैन, हामीमा कुनै तिक्तता छैन, हामीमा फेरि एक ठाउँ छौँ, एकजुट छौँ, हाम्रो समूह एक ठाउँ छ भनेर चाहिँ आज हामीले यो सन्देश दिनुपर्छ। तपाईँहरू सबैले चाहिँ आज यो सन्देश दिनुपर्छ र यो सन्देश जाओस् पनि। यसरी हामी एक भयौँ भने हामीले हाम्रो समाजलाई, हाम्रो संस्थालाई अगाडि बढाउन सक्छौँ। यसरी हामी एकजुट हुनुपर्छ। खोटाङका सम्पूर्ण गुरुङहरू काठमाडौँमा मात्रै होइन, खोटाङमा मात्रै होइन, विदेशमा भएका पनि हामी कुन कुन ठाउँमा कुन कुन देश गएका छौँ त्यहाँबाट पनि हामीले हाम्रो समाजलाई सम्झेर सबैले साथ दिएर एकता भएर हामीले यो संस्थालाई अगाडि बढाउनुपर्छ भनिसक्नुभयो। अघि नै मभन्दा अगाडि बोल्ने वक्ताज्यूहरूले र अध्यक्षज्यूले भन्नुभयो कि यो संस्थालाई अगाडि बढाउँदै जग्गा किनिसकेको छ, जग्गा खरिद गरिसकेको छ, अब त्यो जग्गामा एउटा भवन बनाउने चाहिँ। ल धन्यवाद।
ए thank you, thank you so much.
धन्यवाद आदरणीय दिदी, हाम्रो संविधान सभा सदस्य सांसद माननीय श्री हिरा गुरुङज्यू, उहाँले जिल्ला प्रशासन कार्यालयमा पनि यही भनेर आउनुभएको, त्यसपछि हाम्रो बैठकमा पनि सधैँभरि यही भन्नुहुन्छ र उहाँले मञ्चमा पनि यही भन्नुहुन्छ।
व्यक्तिगत फोन गरेर बोल्दाखेरि पनि यही भन्नुहुन्छ, उहाँलाई समाजलाई चाहिँ एक ढिक्का बनाएर लानुपर्छ, समाजलाई सकारात्मक दिशातर्फ लानुपर्छ, हामी एकजुट हुनुपर्छ भन्ने नै रहेको कारणले गर्दाखेरि उहाँलाई फेरि एकताली जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ। अब वक्ता अनि त्यस पछाडि हाम्रो अध्यक्षज्यूबाट के अरे हाम्रो कार्यसमिति भङ्ग गर्नुहुनेछ है, अनि कार्यक्रम अगाडि बढ्नेछ। ल, आजको हामीले प्रमुख अतिथिको रूपमा तमिहुला छोजुदी हाम्रो गुरुङ राष्ट्रिय गुरुङ यस्तो हुन्छ दिमाग है, कहाँ पुग्छ। हामी गुरुङ जातिको छाता सङ्गठन तमिहुला छोजुदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय भनेर हामी खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँको तर्फबाट हामीहरू दिन चाहन्छौँ भन्दै यस्तै छ सर, तिता मिठा कुराहरू आफ्नो मनमा लागेका कुरा साथै शुभकामना दिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद उद्घोषक नानी महिला सबैजनालाई छ्याजलो भने म त ससुरो लाए जस्तो लाग्यो कि कता कता। यो खोटाङ गुरुङ तमू समाज चाहिँ सेवा समाज चाहिँ मबाट टाढाको होइन कि तपाईँहरूको सुरुको उहाँ संस्थापकदेखि नै पछि चाहिँ यहाँ नेतृत्व गर्ने साथीहरूसँग धेरै नै उठबस छ। विशेष गरी चाहिँ मेरो अभिन्न मित्र चाहिँ हाम्रो कर्ण घले, उहाँलाई देखिनँ मैले अनि हुनुहुन्छ। तर जे होस्, आज यो समाजका अध्यक्षज्यू र यो 17औँ साधारण सभा तथा यो तपाईँहरूको यो अधिवेशन पनि रहेछ अध्यक्षज्यू र ड्यासमा आसीन संविधान सभासद मान्यज्यू र आदिवासी जनजाति आयोगका मान्यज्यू र यो संस्थाका संस्थापक अग्रजहरू यहाँहरू सबैजनालाई र यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइ अनि पत्रकार अनि युवाहरू सबैजनालाई चाहिँ मेरो तर्फबाट व्यक्तिगत तर्फबाट पहिले छ्याज्यालो नमस्कार साइनी अनुसारको ढोग स्वीकार्नुहोस् है। अब धेरै कुराहरू उहाँले हाम्रो माननीय सूर्यले चाहिँ भनिसक्नु भएको छ। केही कुरा मलाई पनि थाहा थियो, हामी सँगसँगै हिँडेको हो। म चाहिँ मेरो संस्था, मैले जन्माएको संस्थाबाट चाहिँ अगाडि बढाउन चाहेँ, अलिकति इन्ट्रेस्टिङ हुन्छ कि जस्तो लाग्यो। म चाहिँ तनहुँ जिल्लामा, पोखराभन्दा अलिकति पर्छ, तनहुँ जिल्लामा स्थायी घर भई काठमाडौँमा आएर बसेका गुरुङहरूको त्यो समाज मैले स्थापना गरेको हो। अनि खोटाङ समाजभन्दा 3 वर्ष कान्छो हो, 61मा गरेको हो। अहिले धेरै छन्, तर कति 150 घरधुरी थियो, तर 60-70 घरधुरी मात्रै काठमाडौँमा छ कि सबै कोही अमेरिका कोही बेलायत गइसक्यो। अनि त्यो बेलादेखि नै, त्यो बेलादेखि भन्दाखेरि चाहिँ यस्तो तत्कालीन समयमा 2065 भन्दा अगाडि, विक्रम सम्वत 2065 भन्दा अगाडि म युलको अध्यक्ष हुँदाखेरि पनि म तनु समाजकै ड्रेस लगाएर जान्छु क्या, त्यही हुकुम छ त के गर्ने। 2 वर्षको दुईचोटि चाहिँ हुन त आफू मैले बनाएको है त्यो बेला। त्यो गर्मीमा एकदम गाह्रो हुन्छ पुरुषहरूको त्यो के अरे कछाड लगाउन गाह्रो हुन्छ भन्ने खालको भएको छ। अनि मैले त्यो भएर के गर्ने त भन्दाखेरि चाहिँ वर्षको दुईचोटि चाहिँ अनिवार्य भनेर चाहिँ भने कि मैले राखेको त्यो नियम चाहिँ एकचोटि चाहिँ लोसारमा होइन अनिवार्य, एकचोटि चाहिँ यो संस्थाको यस्तै साधारण सभा र अधिवेशनमा अनिवार्य हुनैपर्छ। अरू बेलामा चाहिँ 1 नम्बरको 2 नम्बरको भनेको 1 नम्बरमा चाहिँ टोपी र यो के अरे भाङ्रा मात्रै, भाङ्रा यो होइन अर्को छ सेतो, यो लगाउनु पाउँदैन, सेतो छ कि हामीले लगाउने भनेको त्यो खालको 2 नम्बरको छ। अर्को 3 नम्बर चाहिँ टोपी मात्रै, यो भोटो त्यो लगाउने माथि टोपी सबै मिल्नुपर्छ, लगाएन भने अलिक गाह्रो नमान्नुहोस् भन्छ, तिमी उताबाट हिँड भनिदिन्छ। त्यति कडा छ क्या हाम्रो। मैले त्यति साह्रै गर्थिनँ, मैले 3 कार्यकाल गरेको, पुरस्कार ल्याउन सकिनँ। अहिलेको ब्रिटिस आर्मीको लाहुरे मान्छे भेनाजु हुनुहुन्छ अध्यक्ष, हेट हुँदैन यो भनेपछि 4 पटकसम्म ड्रेसमा जितेको जितेछ भने त्यो अनिवार्य भने। म अस्तिको लोसारमा पनि जाँदाखेरि म तनु समाजकै ड्रेस लगाएर गएको थिएँ कि म वास्तवमा म त हिउलाको त सबैको हुनुपर्ने हो नि। तिमी आउने नआउने पहिले ल आउने आउने भने ल, आउँदैन भनेर ड्रेस लाउँदैन भनेर त्यस्तो खालको छ कि त्यो चाहिँ खरी कुरा। तर मैले खोटाङको मान्छेहरूले, महिलाहरूले विशेष गरेर चाहिँ यसरी तपाईँहरू एकदमै प्रगति गर्नुभएको छ, मेरो शुभकामना छ है। किनभने देखिने कुरा हो क्या पहिला यो देखिने कुरा हो क्या। 10 जना महिलाले ड्रेस लाएर बसेको र रहेको र अब तपाईँको चाहिँ सबै कुरा मिलेको देखेँ मैले चाहिँ।
महिलाहरू
अब त्यो अनुसारको चाहिँ कोही कुनै के हो, के अरे धरती र पृथ्वी कुनै के माथि आकाशको रङ के के भन्ने कुरो त्यो पछि कुरा हो कि, त्यो चाहिँ मिलाउँदै लैजाउँला आफ्नो ठाउँमा छ। अनि पुरुषहरूले पनि मिलाइदिनु होला भन्ने खालको एकदम खुसी लाग्यो मलाई। एकदम तपाईँहरू हुनुहुन्छ, एकदम हो खुसी लाग्यो हामीलाई। तनु मैले मेरो अरूको त छ, तनु समाज तनुलाई 100 जना पुर्याउनुलाई धौ धौ हुन्छ, के छैन मान्छे छैन।
महिला भन्दा झन् हामी सफा पछि राम्रो हुन्छ।
अनि एउटा तर मैले के भने अलिकति हामीले लगाउने यो ड्रेसहरू महिलाको पुरुषको ड्रेसहरू मिलिरहेको छैन। मतलब त्यो के हुनुपर्ने हो भन्छ कि के हुनुपर्ने हो चाहिँ पछि मिलाउँला, अहिले चाहिँ लगाऊँ भन्ने खालको, तर एउटै लगाऊँ, जसले जे लगाए पनि एउटै लगाऊँ भन्ने कुरा चाहिँ भएको छ। एकदमै राम्रो छ। म एकदमै तपाईँहरूको यो सहभागिता देखेर एकदम खुसी छु। अगाडि नै बढ्ने हो, एकदमै बढ्ने र तपाईँहरू सँगसँगै छु। होमनाथ सरसँग धेरै भयो, योभन्दा अघिल्लो उहाँहरूसँग उहाँ नै हो, उहाँसँग पनि मेरो धेरै उठबस भएको छ। कर्ण सरसँग पनि मेरो बेसरी राम्रो छ, उहाँलाई खोजिरहेको होइन। बियरसँग पनि मेरो बेसरी राम्रो छ, तर उहाँ के कस्तो मान्छे भन्ने कुरा मलाई व्यक्तिगत रूपमा म असाध्यै चिन्दछु उहाँलाई होइन। त्यो धेरै कुरा नगरौँ। तर यस्तो हो, म के भन्न चाहेँ भने, अनि अघि हाम्रो के अरे मान्यजीले भन्नुभयो, व्यक्तिको नाम भन्नु भएन, नभन्दा मैले थाहा पाइसकेँ। मैले के भनेँ भने त्यस्तै छ त के गर्ने, उहाँको बानी हो, मान्छे कुनै कुनै मान्छेको बानी। तर एउटा घरमा केही समस्या पर्यो भने घर सल्लाहले हुन्छ। यो हाम्रो खोटाङ गुरुङ तमू सेवा समाज चाहिँ एउटा घर हो, एउटा संस्था हो। के समस्या पर्यो भने अनि हामीले सल्लाह गर्ने हो। त्यो सल्लाह गर्ने दिन चाहिँ आज हो क्या। र अघि पनि हाम्रो माननीयज्यूले सभासदज्यूले भन्नु, एकदम यही सल्लाह गर्ने हो, यही हामीले भनेको कुरा एक आपसमा पारित गर्ने हो, अनि सबै अगाडि बढ्ने हो। अधिवेशनमा तयार भएका घोषणापत्रहरूको निचोड लिएर हामीले नीति तथा कार्यक्रम तमुयुलले पास गर्यो कि भनेपछि त्यो नीति तथा कार्यक्रम चाहिँ गोरेटो बाटो बनाइदिएछ, त्यसको पछ्याउँदै पछ्याउँदै हिँडेको छ कि। संस्थाले पनि त्यही हो, तपाईँले आज नीति तथा कार्यक्रम गर्ने हो, पास गर्ने हो, जुन करिब करिब पास भइसक्यो, एकदम राम्रो छ, यसमा केही पनि छैन। सानसानो सानसानो कुराहरू छ त्यो लेख्नुपर्ने। मैले उहाँ मैना नानीलाई भनिसकेँ, टाइपिङ मिस्टेक भन्नुभयो उहाँले, धी चाहिँ ध, धनमानको ध, घ जस्तो भएको छ कि, घिउको ग होइन कि धनमानको ध, चन्द्रबिन्दु होइन धी। अनि ऊ त्यो टाइप ऊ त्यो के अरे त्यो के अरे अडिटरलाई चाहिँ यति रुपियाँ दिने गरी, यति रुपियाँ पनि तपाईँहरूकै खोटाङ गुरुङ तमू सेवा समाजको भवनमा बोल्न पाऊँ। त्यो बेला म अध्यक्ष नभए नि म आउँछु के, तपाईँहरू बोल्न पाऊँ, मेरो शुभकामना छ। सबैलाई फेरि एकचोटि छ्याजालो र यति भन्दै आफ्नो कुराहरू चाहिँ राखेँ। नमस्कार, छ्याजालो।
Thank you. हाम्रो आजको यस खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँको 17औं वार्षिक साधारण सभाका हाम्रो प्रमुख अतिथि, हामी गुरुङ जातिको छाता सङ्गठन तमु सोझी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री धनमान गुरुङज्यू, समाजमा खड्किरहेको कुराहरू के गर्न खोजिरहेको कुरामा उहाँले पनि थपिदिनु भयो। सुन्नुभयो नि हाम्रो दाजुभाइहरू, कस्तो हुनुपर्छ अरे ड्रेस? भुकेको छ, कुकुर जस्तो कराएको छ, भन्या छ, सुन्ने होइन। अनि ड्रेसैले मात्रै जितिराख्नु भएको छ भनेर भन्नुभयो। त्यसमा थुप्रो छ उहाँहरूको कुराहरू, तर हामी महिला दिदीबहिनीहरूले त मिलाइसकेका छौँ नि। नारी दिवस र तिजमा साडी लगाउने, अनि लोसारदेखि लिएर देउसी भैलो पिकनिकमा गुरुङ ड्रेस लाउने, अरू बेला यसो मर्दो पर्व गर्दा अनि सामान्य कार्यक्रम गर्दा लुङ्गी टी सर्ट लगाउने, खोइ यत्रो गरेको छौँ तपाईँहरू, खोइ ड्रेस एउटा छ अहिले यसरी क्या के अरे बाँदरलाई लिस्नु लगाइदिएको जस्तो गरेर मलाई लिस्नु लगाइदिनु भयो। धन्यवाद, समाज सबैले सुन्नु भएको छ, अब चाहिँ बुझ्नुहोस् है त है। यो लोसारदेखि चाहिँ हामी तपाईँहरूको, हामी हाम्रो दाजुभाइहरूको पनि हामी ड्रेस चाहिँ लगाउनुहोस् भनेर तपाईँहरू रोजेर तपाईँहरूले क्रिएट गरेर लगाइदिनुहोस् न है। यो अनुरोध पनि हो, सरले नि भन्नुभयो। अर्को कुरा भाषाको कुरा छ नि, हामीले भाषा सञ्चालन, भाषा कक्षा सञ्चालन गऱ्यौँ, सबै हामी छोरी मान्छेले सिक्यौँ, तर हामीले भन्न फर्काउन नआए पनि हामीहरूले बुझ्छौँ के कति कुराहरू। मान्छे भनेर भनेको मैले हाम्रो आरबी सरलाई कहाँबाट जान्नुभयो, घिउ भनेर भनेको के, अनि यस्ता यस्ता कुराहरू कहाँ कहाँका कुराहरू हामीले जानेका छौँ। हामी भाषा पनि जोड्नेछौँ, तपाईँहरू पनि आउनुहोस् न के, सहभागी भइदिनुहोस्, यो अनुरोध है। सरले भनेको कुरामा थपेको, अरू अरू कुराहरू सङ्घ संस्थाका कुराहरू सबै यस्तै नै हुन्छ, सबै कुरा प्रश्न पारिदिनु भयो। ड्रेसमा चाहिँ तपाईँहरूले नि एकपटक सोचिदिनुहोस् न प्लिज, कि दौरा सुरुवालै मात्रै लाउनुहोस् है, कि एउटा उहाँले भने जस्तै कि भाङ्रा कछाडै लाउनुहोस्, त्यो तपाईँहरूलाई ल है मनन गर्नुहोस् है हजुरहरू भन्दै अबको हाम्रो यस आजको खोटाङ गुरुङ तमू सेवा समाज काठमाडौँको 17औं वार्षिक साधारण सभा चाहिँ अब हाम्रो अब सकिन लागेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा त्यहाँ दिदीबहिनीसँग गफ लाएर बसिराखेँ। पहिले चाहिँ हामीहरूले पत्रचार गरेर घर घरमा पत्रचार पुऱ्याउँथ्यौँ। त्यति बेला हामी टेक्नोलोजी जमाना थिएन, हामीसँग हातमा मोबाइल, हामीसँग फोन केही पनि थिएन। त्यति बेला हामीहरूले हस्तलेखन गरेर हामीहरूले घर घरमा हाम्रो साधारण सदस्य, श्रद्धेय सदस्य, आजीवन सदस्य, हाम्रो समाजमा सब आबद्ध हुनुभएका सम्पूर्ण सदस्यहरूलाई भन्थ्यौँ भनेदेखि पटकदेखि चाहिँ हामीले सामाजिक सञ्जालमा हामीले प्रचार प्रसार गऱ्यौँ। त्यो सामाजिक सञ्जालमा प्रचार प्रसार गर्दाखेरि मात्रै पनि हजुरहरू हाम्रो समाजलाई यतिको माया गरेर हजुरहरूले आफ्नो समाजलाई एउटा देखाउनु भएको यो प्रोत्साहन देखेर एकदमै खुसीले गदगद भएको छु। यो पहिलो प्रयास होला सायद साधारण सभामा सामाजिक सञ्जालबाट यसरी हामीहरूले गर्ने भनेर कार्य समितिले निर्णय गरेर गरेको र तपाईँहरूको सहभागिता भएको। यो हामी टेक्निकल जमानामा धेरै फड्को मारिसकेका रहेछौँ। त्यसैले तपाईँहरूको लागि एक ताली आफैले जोरदार ताली लगाएर तपाईँहरूले यो एकदमै हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यहाँ म यहाँ बसेर धेरै बोलिराख्नुपर्ने काम छैन। अघि नै मैले कार्यक्रमको हामीले 80मा होइन मामा, 80मा गठन भएको होइन हाम्रो 80 भाद्र 21मा यहीँ हामीले भाद्र 23मा यहीँ नै हामीहरू यसरी गठन भएको थियौँ। आजको कार्य समिति उहाँले भङ्ग गरिदिनु हुनेछ र आउनुभएका सम्पूर्ण पाहुना अतिथिहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन, साथै आजको यस कार्यक्रममा सभा विसर्जन गरिदिनु हुन, साथै हाम्रो कार्य समिति पनि भङ्ग गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
सबै कुरा बुझिसक्नुभयो होला। सबै सदस्यज्यूहरूले, माननीयज्यूहरूले सबै कुराहरू भनिसक्नुभयो। मैले धेरै कुरा भनिरहनु त्यति जरुरी भएन। आदरणीय आजका प्रमुख अतिथि धनमान गुरुङज्यू, आजका विशेष अतिथि हिरा गुरुङज्यू, माननीय हिरा गुरुङज्यू, साथै आजका विशेष अतिथि हाम्रा जनजाति आयोगका सदस्य सूर्यबहादुर गुरुङज्यू, सम्पूर्ण खोटाङ गुरुङ तमू सेवा समाजका पदाधिकारीज्यूहरू, सम्पूर्ण आमा समूहको अध्यक्ष लगायत उपाध्यक्ष साथै सम्पूर्ण आमा समूहका महिला दिदीबहिनीहरू, साथै युवा सङ्घका अध्यक्ष लगायत सम्पूर्ण युवा सङ्घका सदस्यज्यूहरू, श्रद्धेय सदस्यज्यूहरू, आजीवन सदस्य तथा साधारण सदस्यका सदस्यज्यूहरू, साथै आजका पत्रकारज्यूहरूलाई यस 2083 सालको असार 21 गतेको 17औं खोटाङ गुरुङ तमू सेवा समाजको 17औं वार्षिक साधारण सभामा उपस्थित भएर यस्तो किसिमको भव्य र सभ्य साधारण सभामा उपस्थित भएर चाहिँ नि सभालाई चाहिँ एकदम उत्कृष्ट पुर्याइदिनु भएको सम्पूर्ण दिदीबहिनी दाजुभाइ सम्पूर्ण नरनाथहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आदरणीय सम्पूर्णलाई धन्यवाद दिँदै आज खोटाङ गुरुङ समाजको 3 वर्ष भइसकेको छ। यो समाजले चाहिँ नि अधिवेशन गर्नको लागि 2083 साल भाद्र अथवा असोजतिर चाहिँ नि हामीले के अरे अधिवेशन गर्ने योजना गरेको थियौँ। हाम्रा सदस्यज्यूहरूले अझै अगाडि ल्याएर चाहिँ आज यो संस्थालाई साधारण सभामा परिणत गर्नुभएको छ। उहाँ हाम्रा साथीहरू, भाइहरू र भान्जा भान्जीहरूलाई, मलाई र संस्थालाई, खोटाङ गुरुङ तमू सेवा समाज संस्थालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँको बगर महलमा यस्तै गरी उपस्थित गराएर छलफल गर्ने मौका दिनुभयो। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो व्यवस्था त अझै पछि थियो र आज 2080 सालको भदौ 23 गतेको खोटाङ गुरुङ समाजको अध्यक्षता भएर र साथै आजसम्म आएर चाहिँ नि मैले कार्यकाल गरियो र मेरो टिमले कार्यकाल काम गर्यो। उहाँबाट हामीले कामहरू सिक्यौँ, जान्यौँ र हामीले पनि सुझाव र सल्लाह मान्यौँ। हाम्रा मसँग टिममा आबद्ध हुनुभएका कार्य समितिहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै भएर अब नयाँ कार्य समिति जोइन गठन गर्दै हुनुहुन्छ हाम्रा। र आज मैले भनिरहनु पर्दा चाहिँ नि जिल्ला प्रशासन कार्यालयको के अरे आदेश अनुसार यो खोटाङ गुरुङ सेवा समाजले चाहिँ नि के अरे निर्वाचन गरिकन कार्य समिति, नयाँ कार्य समिति विधान अनुसार कार्य समिति जोइन गरिकन त्यसको नामे रोल सहित यो असार मसान्तमा बुझाउनु पर्ने भएको हुनाले आज 2083 साल असारको 21 गते यो साधारण सभा र साथै 7औं अधिवेशन गर्न गइरहेका छौँ। जुन कुरालाई चाहिँ नि नयाँ पुरानो कार्य समितिलाई विघटन गरी नयाँ कार्य समिति चयन गर्नको लागि हाम्रा श्रद्धेय पूर्व अध्यक्ष र फाउन्डर नारायण काजी गुरुङज्यूलाई र रामकाजी गुरुङज्यू पहिलाको पूर्व उपाध्यक्ष साथै सचिव र हाम्रा अधिवक्ता ज्योति गुरुङलाई यो कार्यकाल भङ्ग गरी, यो कार्यकाल विघटन गरी नयाँ कार्यक्रम सुरुवात गर्नको लागि उहाँलाई हस्तान्तर गर्दछु भन्दै आजको यो सभालाई यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद। Thank you.
Hello, धन्यवाद। अब हामीले हाम्रो कार्य समिति अब हामी तपाईँहरू जस्तै भएका छौँ है। अब हामी निर्वाचन समितिलाई यो आजको बन्द सत्रलाई चाहिँ हामीहरू हस्तान्तरण गर्छौँ। उहाँहरूले जस्तो जस्तो रुल्स लगाउनु भएको छ त्यही अनुसार तपाईँहरू हामी सबैजना रहनेछौँ भन्दै अब यो हाम्रो ब्यानर चाहिँ सातौँ वार्षिक साधारण के अरे सातौँ अधिवेशन पनि भएको कारणले गर्दा अर्को हाम्रो ब्यानर पनि टाँगिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि सबै कुराहरू हजुरहरूले अब निर्वाचन कार्य समितिले जे जे भन्नुहुन्छ निर्वाचन समितिले भनेको कुराहरूमा रहनु होला है, कहीँ नजाने है, सकिएको छैन नि कार्यक्रम। लु बडा हजुरलाई हजुर मामाले गुरुङज्यूबाट चाहिँ लु तपाईँहरूलाई अनाउन्स गर्नुहुनेछ है। आज मामा हस्तान्तरण गरे माइक्रोमा।
Thank you सचिवज्यू, विघटित सञ्चालक समितिका सचिवज्यू। आफ्नो भूमिका अलिकति बाँड्न पर्यो। हामीलाई यो स्टेजमा उभिएर बोल्ने अधिकार विगत कार्य समितिले नै समितिद्वारा 5 गतेको निर्णय अनुसार नारायण काजी गुरुङको संयोजकत्वमा सदस्य रहने रामकाजी गुरुङ र अधिवक्ता ज्योति गुरुङलाई निर्वाचन समिति गठन गरी त्यसले काम गर्ने गरी हामी अहिले अगाडि बढिराखेका छ। अब प्रश्न छ, नयाँ कार्य समिति फर्मेसन गर्ने अनुमति यो सञ्चालक कार्य समितिलाई छ अथवा निर्वाचन समितिलाई छ। अब यसको निम्ति सबैभन्दा यसको प्रमुख काम भनेको नयाँ कार्य समिति फर्मेसन गर्ने हो। अघि विघटित समितिका साथीहरूले भनिसक्नु भएको छ, 80 सालमा यो समिति फर्मेसन हुँदा 21 सदस्यीय कार्य समिति गठन भएको रहेछ। त्यो विधानभन्दा बाहिर गएको हुनाले विधानभित्रै रहेर गर्नुपर्ने हुनाले अहिले 15 जनाको कार्य समिति गठन हुने तय भइराखेको छ। अध्यक्षज्यू, एकछिन हजुरलाई त्यो नामले पहिलो हाम्रो कार्यक्रम रहेको छ मतदाताहरू। तपाईँहरू सबैजना भोटर्सहरू हुनुहुन्छ, चाहे श्रद्धेय सदस्य हुनुहुन्छ, आजीवन सदस्य हुनुहुन्छ, साधन सदस्य हुनुहुन्छ, तपाईँहरू मतदाताहरू तपाईँहरूको हातमा छ। अबको नयाँ वर्षमा नयाँ कार्य समिति कस्तो कस्तो बनाउने तपाईँहरूकै हातमा छ। र यो नयाँ मतदाताहरूको नामावली प्रकाशन गर्ने चाहिँ अब आजको दिनमा अहिले अब कति बज्यो, 3 बजिसकेछ। अब यो 3 बजेपछि कति बजेसम्म हुन्छ टाँसेर त्यहाँ पढ्ने तपाईँहरूलाई रहेपछि हामी हाम्रो पहिलो काम भनेको मतदाता नामावली प्रकाशन गर्ने। हाम्रो साथीहरूलाई मतदाताको नामावली त्यो प्रकाशन गरिदिनु हुन, टाँसिदिनु हुन अथवा वाचन गरिदिनु हुन पनि म अनुरोध गर्छु। त्यसपछि सदस्यहरूको नाम पनि फर्र म भन्छु, आएर फर्मेटमा खै त त्यो नाम पाउनु सर, म सर भन्छु, उहाँहरू आएर भन्नुहुन्छ। कोषाध्यक्ष पदम कुमार गुरुङ, सदस्य सोसानी गुरुङ, सदस्य मखमाया गुरुङ, सदस्य तेजबहादुर गुरुङ, सदस्य केशरसिंह गुरुङ, सदस्य छन्दबहादुर गुरुङ, सदस्य धनकाजी गुरुङ, सदस्य कमला गुरुङ, सदस्य माया गुरुङ, सदस्य भीषण गुरुङ। यहाँहरू आएर आफ्नो उम्मेदवारी त्यहाँ फर्मेट हामीले डेभलप गरेका छौँ। त्यहाँ यहाँहरूले अरू केही पर्दैन, नाम दस्तखत राखिदिने, अनि त्यसपछि अरूहरू हाम्रो साथीहरूले भर्नुहुनेछ। सोसानी गुरुङ
नयाँ कार्य समितिको लागि।
हजुर कलमले आफ्नो दोहोऱ्याइ तेह्राइ यहाँहरूको अगाडि वाचन गरिसके। उहाँहरूलाई विधिवत रूपमा अब आफ्नो दरखास्त मनोनयन पत्र दर्ता गराउनको लागि काम अगाडि बढिराखेको छ। भीषण बाबु आएर त्यो फर्मेट भरिदिने है यहाँहरूले।
खाता लगाइदिनु न, नलाएकोलाई चाहिँ खाता लगाइदियो, लगाइदिने।
वरिष्ठ उपाध्यक्ष मदन कुमार घले, उपाध्यक्ष नन्दकुमार गुरुङ, सचिव मैना गुरुङ, सहसचिव रत्ना गुरुङ, कोषाध्यक्ष पदम कुमार गुरुङ, सदस्य सोस्तानी गुरुङ, सदस्य मखमाया गुरुङ, सदस्य तेजबहादुर गुरुङ, सदस्य केशरसिंह गुरुङ, सदस्य छन्दबहादुर गुरुङ, सदस्य धनकाजी गुरुङ, सदस्य कमला गुरुङ, सदस्य माया गुरुङ, सदस्य भीषण गुरुङ युवा हुनुहुन्छ है उहाँ। अब मैले यहाँ यी 15 जनाको नाम पहिलोचोटि दर्ता गराउनु भयो र यो प्रकाशित पनि भयो। यसमा कोही फलानाले भन्दा अझ मैले better, I can do better भन्ने यहाँहरूको उम्मेद छ भने त्यसमा तपाईँहरूले दाबी विरोध गर्न पाउनुहुन्छ है। त्यो समय यहाँहरूलाई थोरै म मात्र राख्छु, 15 मिनट टाइम राख्छु, 10 मिनट, 5 मिनट। वेल ल अब त यहाँहरूबाटै आयो 5 मिनट है, हेर्नु होला है 5 मिनट।
गर्नको लागि अन्तिमचोटि नाम वाचन गर्न लागिरहेको छु। अध्यक्ष, योभन्दा उता चाहिँ म पढ्दिनँ है। अध्यक्ष होमनाथ गुरुङ, वरिष्ठ उपाध्यक्ष मदन कुमार घले, उपाध्यक्ष नन्दकुमार मेघी गुरुङ, सचिव मैना गुरुङ, सहसचिव रत्ना गुरुङ, कोषाध्यक्ष पदम कुमार गुरुङ, सदस्य स्वस्थानी गुरुङ, सदस्य मखमाया गुरुङ, सदस्य तेजबहादुर गुरुङ, सदस्य केशरसिंह गुरुङ, सदस्य छन्दबहादुर गुरुङ, सदस्य धनकाजी गुरुङ, सदस्य कमला गुरुङ, सदस्य माया गुरुङ, सदस्य भीषण गुरुङ। ल, यहाँहरू सबैजना चाहिँ नयाँ कार्य समिति चयन हुनुभएको छ। अब एकचोटि लास्टमा सबैले ताली दिनुहोस् है त। ल,
ओके, ताली ताली ल ताली।
सबैको ताली आओस् जोडले।
नयाँ कार्य समिति गठन भइसकेको छ खोटाङ गुरुङ तमु सेवा समाजमा।
अब धेरै बोल्दिनँ म, तपाईँहरूको नाम, उम्मेदवारहरूको नाम धेरै पढिनँ। अब लास्टमा अबको 3 वर्ष खोटाङ समाजले तपाईँहरूको नेतृत्व स्वीकार्य भएको छ है। म भन्नु भन्यो भन्न मन लागिहाल्छ। अध्यक्ष होमनाथ गुरुङ, वरिष्ठ उपाध्यक्ष मदन कुमार घले, उपाध्यक्ष नन्द मेघी, सचिव मैना गुरुङ, सहसचिव रत्ना गुरुङ, स्वस्थानी गुरुङ, सदस्य होइन उहाँहरूले होइन अध्यक्षज्यू हजुर उता गएर ठ्याक्क पनि लिएर किनभने म नाम पढेको पढेको गर्छु हजुरले। अध्यक्षको भावी कार्यक्रममै भगवन्तलाई लगाउँछ।
नयाँ कार्य समिति गठन भइसकेको छ। अब खोटाङ गुरुङ तमू सेवा समाजको
ल अब जानु न अब है,
नयाँ कार्य समिति गठन भइसकेको छ।
अगाडि सबै रहनु होला। वरिष्ठ उपाध्यक्ष मदन कुमार घले,
ए ल नयाँ कार्य समिति।
उपाध्यक्ष नन्द मेघी, सचिव मैना गुरुङलाई, सहसचिव रत्ना गुरुङ,
ए ताली, ए
कोषाध्यक्ष पदम कुमार गुरुङ, सदस्य स्वस्थानी गुरुङलाई
ताली है ताली,
आफ्नो खाता वरण गर्नु होला यहाँहरूले विजयी हुनुभएकोमा होइन।
ताली बजा बजा गर्नु होला
मखमाया गुरुङ, तेजबहादुर गुरुङ, केशरसिंह गुरुङ, छन्दबहादुर गुरुङ, धनकाजी गुरुङ,
सबैलाई।
कमला गुरुङ, माया गुरुङ, भीषण गुरुङलाई धेरै हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, मान्यज्यूहरू सबैको बाहुलीबाट खाता माला पहिरनु होला। हाम्रा यो निर्वाचन समितिको अध्यक्षज्यूले पनि करजोडी नमस्कार गरिराख्नु भएको छ है। हाम्रो अधिवक्ता ज्योति गुरुङले पनि गरिराख्नु भएको छ है। म लास्टमा आउँछु, यता खाता पुगेको छैन, यहाँ नयाँ खाली गला देखिरहेको छु उहाँहरूलाई है।
ल ताली ताली,
ल स्याइ स्याइ मान्यज्यू, अरू अरू नलागिनु होला है।
ल
नयाँ कार्य समितिमा मैले बायाँ याँको बर्खास्त गर्दै नयाँ कार्य खोटाङ समाजलाई सकुशल नाम भन्नु न।
ल धेरै धेरै शुभकामना छ नयाँ कार्य समितिलाई। म
यस खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको तपाईँहरू अब के के पदमा मैले अघि घोषणा गरेँ आफ्नो पद म भनी नबिर्सी भन्नु होला।
गुरुङ
ल, अध्यक्षले अध्यक्ष भन्नु होला, वरिष्ठ भन्दै जानु। भनिसक्नुभयो?
सक्यो
ए ल, त्यसो भए पदमा भन्नुहोस्, निर्वाचित भई पदभार ग्रहण गर्न अघि ईश्वरको नाममा यो शपथ लिन्छु कि संस्थाको हित विपरीत हुने कार्य गर्ने छैन।
मन मनै।
पदीय हैसियतमा मेरो जानकारीमा रहेको कुराहरूको गोपनीयता भङ्ग गर्ने छैन। संस्थाको विधान निर्णय र प्रचलित कानुन बमोजिम आफ्नो पदीय कर्तव्य इमान्दारीका साथ पालन गर्नेछु। कुनै मुलाहिजा गर्ने छैन। ल।
ल, शपथ ग्रहण कार्यक्रम, बाचा कसम खाइसक्नु भएको छ।
यो सबैलाई
अब संस्थाको हितमा काम गर्ने बाचा खाइसक्नु भएको छ।
तपाईँहरूलाई हात गर्न बाँकी नै छ, म आउँदैछु है।
यो त माला, मेन माला आउँदैछ यहाँ दिदीको। यो ल, ए ताली ताली ल माला अध्यक्षज्यूलाई, ल नयाँ कार्य समिति माला।
ढिलो आयो कराएर।
रमिला दिदीले जोरदार माला लिएर आउनुभएको छ। खाजा कार्यक्रम चलिरहेछ अब। मामा चियर्स चियर्स। ल शुभकामना छ मामा, शुभकामना है। ल है, खाजा कार्यक्रम भइरहेछ। भइसक्यो मेरो, भइसक्यो। खाजा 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 कार्यक्रम चलिरहेछ यति बेला। आजीवन सदस्य बनिसक्नु भएको छ। केटी र जाउली ए अध्यक्षज्यू व्यस्त हुनुहुन्छ। फोटो सेसन भइरहेछ है यहाँ चाहिँ। ल, खोटाङ गुरुङ तमू सेवा समाजको कार्यक्रमपछि photo session Khotang Gurung तमू सेवा समाजको कार्यक्रम पश्चात फोटो सेसन चलिरहेछ यति बेला। नवबुद्ध। हेलो हेलो, फोटो सेसन चलिरहेछ है यहाँ। फोटो सेसनको लागि तयारी हुँदैछ।